नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको आरोप, अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक महिला हिंसा बढाइदिए, पार्टीलाई व्यक्तिवादी सोचले चलाउन खोजियो। प्रधानमन्त्री सुशीला कार्कीको कडा चेतावनी, यो सरकार चुनावी सरकार मात्रै होइन, भ्रष्टाचारमा जसले जे गरे पनि छोडिने छैन, धम्की आए पनि डराइने छैन, अघि बढ्नेछौँ। भारतका अतिरिक्त विदेश सचिव मोनु महावरले मंगलबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेट, आगामी फागुन 21 मा हुने निर्वाचनमा सहयोग। सर्वोच्चको कडा टिप्पणी, हितेन्द्र शाक्यलाई हटाउन मन्त्री घिसिङको कदम पूर्वाग्राही, प्रतिशोध र स्वेच्छाचारी। इलाममा जेनजी आन्दोलनका क्रममा तोडफोड आगजनी घटनामा राप्रपा जिल्ला अध्यक्षसहित 15 जना पक्राउ, करोडौं क्षतिको बीच अदालतबाट म्याद थपेर अनुसन्धान जारी। राजा दल जेनजी समझदारीको मागसहित राप्रपाको काठमाडौँमा शक्ति प्रदर्शन। रुग्ना ठेक्का व्यवस्थापनले अर्थतन्त्र र रोजगारी कमजोर, मन्त्री घिसिङ। भदौ 23-24 को घटना आयोगले आईजीपी राजु अर्यालसहित उच्च अधिकारीको क्रमिक बयान सुरु। राप्रपा पूर्ण राजतन्त्रको पक्षमा छैन, लोकतन्त्रभित्र राजसंस्था आवश्यक, रविन्द्र मिश्र। 4 वर्षमा पार्टीभित्र 6 मिनेट मात्रै बोल्न पाए नेकपा एमालेका केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाको भनाई। एमाले नेतृत्वमा इन्जिनियर डाक्टर बेसराज थापाको उम्मेदवारी। टीओबी समूहका तेन्जिन विरुद्ध लागु औषध र कृत्य सम्बन्धी मुद्दा दर्ता। नेपाल भारत संयुक्त सैनिक अभ्यास सूर्यकिरणको 19औं संस्करण सम्पन्न। सहकारीमा दोहोरो भूमिकामा रहने सञ्चालकमाथि कारबाहीको निर्देशन, एक व्यक्ति एकै समयमा एकमात्र सहकारीको सञ्चालक हुन सक्ने। देशभर भन्सार नाका ठप्प, भन्सार विभागले वार्ता बोलायो, आजै समाधान खोज्ने तयारी। राप्रपा र राप्रपा नेपालबीच एकता प्रयास अन्तिम चरणमा, चुनाव चिन्ह र नाम मिलाउने तयारी। गोवा आगलागीमा नेपाली मृतकको परिवारलाई राहत दिन प्रचण्डको आग्रह। भ्रष्टाचार मुक्त नेपालका लागि 2046 साल यता उच्च पदस्थ सबैको सम्पत्ति छानबिनको माग। धवल शमशेर राणा भन्छन्, सक्रिय राजतन्त्रको पक्षमा छैनौं, संवैधानिक राजसंस्था आवश्यक। देउवाले फागुनको चुनावमा डडेलधुराबाट अन्तिम पटक लड्ने घोषणा, 7 पटक यहाँबाट निर्वाचित भइसकेका छन्। कांग्रेस कार्यवाहक सभापति खड्काले 77 जिल्ला सभापति सहित बैठक डाके, क्रियाशील सदस्यता नवीकरण र महाधिवेशन तयारी समीक्षा। एमाले 11औं महाधिवेशन 2613 सहभागी, परिचय पत्र 25 गतेसम्म वितरण। कमरेड ओलीलाई निकालिँदा एमाले उभिन सक्ला, रामकुमारी झाँक्रीको कडा प्रश्न। एमाले परिवारवादमा चल्दैन, उत्तराधिकारी बनाउने कुरा छैन, विष्णु रिजाल। एमालेको डिप स्टेट र ग्याङ अफ फाइभ पार्टी निर्णयमा साँच्चीकै शक्ति समूह। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल ओलीसँग प्रतिस्पर्धा गर्न तयार। महेश बस्नेतको आरोप, सरकारले एमाले महाधिवेशन बितोल्न नागढुङ्गा मलेखु सडक खण्ड बन्द गर्न खोज्यो। सुनको मूल्य 1000ले घट्यो, कति पुग्यो यसबारे पुरै जानकारी। सातौं दिनमा बढ्यो नेप्से कारोबार, लाग्यो ओह्रालो। छोरीले गरिने बाबुको हत्या। आइबिए विश्व बक्सिङमा नेपालको सुखद प्रदर्शन, लालप्रसाद क्वार्टर फाइनलमा। 25 जना मारिएको नाइट क्लब प्रकरण, सञ्चालक थाइल्याण्ड पुगे, गोवा प्रहरीले इन्टरपोल गुहार्यो। विराटनगरले सुदूरपश्चिम विरुद्ध बलिङ गर्दै। थाइल्याण्ड र कम्बोडिया बीच सीमामा फेरि झडप, 10 जनाको मृत्यु, हजारौं विस्थापित। 14 वर्ष अघि सुनामी आएको जापानको उत्तरपूर्वी क्षेत्रमा 7.5 म्याग्निच्युडको भुइँचालो। र आजको लागि अन्तिम समाचार, रुसलाई युक्रेनी भूमि नदिने जेलेन्स्कीको घोषणा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले अध्यक्ष केपी शर्मा ओलीमाथि राजनीतिक महिला हिंसा गरेको आरोप लगाएकी छन्। काठमाडौँमा आयोजित अन्तर्संवाद कार्यक्रममा उनले ओलीले गरेका कार्यबारे प्रश्न उठाइनै नपाइने वातावरण बनाइएको आरोप लगाएकी छन्। शाक्यले पार्टी अध्यक्ष व्यक्तिको नभई लाखौं कार्यकर्ताको सम्पत्ति भएको बताइन्। कार्यक्रममा नेतृवृन्द पाण्डेले पुरुषले मात्र निर्णय दिने चलन अन्त्य गरी महिलालाई पनि नेतृत्व भूमिकामा अघि ल्याउनुपर्ने धारणा समेत राखिन्। उनले नवौं महाधिवेशनको महिला हिंसा सम्बन्धी प्रस्ताव कार्यान्वयन नभएको उल्लेख गर्दै 11औं महाधिवेशनमा यो विषय एजेन्डा बनाउने प्रतिबद्धता जनाइन्। नेत्रीहरूले पार्टीभित्रको राजनीतिक महिला हिंसाको अन्त्यको लागि एकजुट हुन आह्वान समेत गरेका छन्।
प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकार चुनावी सरकार मात्र नभई जेनजी आन्दोलनको जगमा बनेको सुशासनमुखी सरकार भएको बताएकी छन्। भ्रष्टाचार विरुद्धको 22औं अन्तर्राष्ट्रिय दिवसमा उनले भ्रष्टाचारमा संलग्न जोसुकैलाई पनि नछोड्ने चेतावनी दिएकी छन्। उनका अनुसार सरकार नियमित कामसँगै सुशासनका लागि तीव्र गतिमा अघि बढिरहेको छ। भ्रष्टाचार विरुद्ध कठोर कदम चालेपछि कतिपयले प्रत्यक्ष परोक्ष धम्की दिए पनि आफूहरू नडराउने उनको भनाइ छ। सम्बद्ध निकायका पदाधिकारी र राष्ट्र सेवकलाई विचलित नभई जिम्मेवारीपूर्वक काम गर्न आग्रह गर्दै उनले भ्रष्टाचार अन्त्यका लागि तिनै तहका सरकार, निजी क्षेत्र, नागरिक समाज र नागरिकको सहकार्य आवश्यक रहेको बताएकी छन्। भारतका अतिरिक्त विदेश सचिव मोनु महावरले मंगलबार प्रधानमन्त्री सुशीला कार्कीसँग सिंहदरबारमा शिष्टाचार भेट गरेका छन्। आइतबार नेपाल आएका महावरले नेपाल भारत सम्बन्ध आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन र भारतको सहायतामा चलिरहेका परियोजनाबारे जानकारी लिए। उनले निर्वाचन सफल बनाउन आवश्यक स्रोत सामग्री र सुरक्षा उपकरण उपलब्ध गराउने भारतको प्रतिबद्धता व्यक्त गरे। महावरले अर्थ, गृह, ऊर्जा र संचार मन्त्रीहरूसँग पनि भेट गरी जाजरकोट भूकम्प पछिको पुनर्निर्माण र सीमा सुरक्षा सम्बन्धी सहयोगमा भारत तत्पर रहेको बताए। गृहमन्त्री अर्यालले सुक्खा बन्दरगाह निर्माण तीव्र बनाउन र सीमा अपराध नियन्त्रणमा दुवै देशले सहकार्य बढाउनु पर्ने धारणा समेत राखे। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाउने ऊर्जा मन्त्री कुलमान घिसिङको प्रस्तावलाई पूर्वाग्राही भएर प्रतिशोधपूर्ण ठहर गर्दै शाक्यलाई पुनः पदमा फर्काउन परमादेश जारी गरेको छ। न्यायाधीश नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले शाक्यलाई पदबाट हटाउँदा आवश्यक कानूनी प्रक्रिया नअपनाइएको भन्दै मन्त्रीको निर्णय स्वेच्छाचारी देखिएको उल्लेख गरेको हो। सरकारको असोज 5 गतेको निर्णय बदर गर्दै शाक्यलाई पूर्ववत रूपमा कार्यकारी निर्देशकको जिम्मेवारी दिन आदेश गरिएको छ। 4 वर्षे कार्यकालका बीचमै हटाइएका शाक्यले कार्तिक 17 मा रिट दायर गरेका थिए। इलाममा भदौ 23-24 को जेनजी आन्दोलनको क्रममा भएको तोडफोड र आगजनी घटनामा संलग्न रहेको आरोपमा राप्रपा इलाम अध्यक्ष टीकाराम चौहान सहित 15 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू इलाम, झापा र ताप्लेजुङका विभिन्न स्थानबाट पक्राउ परेका हुन्। पक्राउ परेका माथि जिल्ला अदालतबाट म्याद थपेर अनुसन्धान भइरहेको प्रहरीका डीएसपी लक्ष्मी भण्डारीले बताइन्। आन्दोलनका क्रममा नगरपालिका, प्रहरी पोस्ट, करदाता सेवा कार्यालय, निर्वाचन कार्यालय, पार्टी कार्यालय लगायत दर्जनौं संरचनामा आगजनी र तोडफोड हुँदा करिब 8 करोड़ भन्दा बढी क्षति भएको अनुमान छ। जेनजी समूहले शान्तिपूर्ण आन्दोलन बिग्रनु दुखद भन्दै दोषीको छानबिन र कार्यवाहीको माग गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजा, राजनीतिक दल र नयाँ पुस्ता जेनजीबीच नयाँ समझदारीको आवश्यकता रहेको भन्दै मंगलबार काठमाडौँको रत्न पार्कमा शक्ति प्रदर्शन गर्यो। प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीको नेतृत्वमा राप्रपाका नेता कार्यकर्ताले राष्ट्रिय झण्डा बोकेर जुलुस निकाल्दै पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमलको तस्बिर प्रदर्शन गरे। उनीहरूले राज संस्था र हिन्दू राष्ट्रका पक्षमा नाराबाजी गरे। शाहीले प्रदेश संरचना खारेजी, वैदिक सनातन हिन्दू अधिराज्य, संवैधानिक राज संस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने माग दोहोर्याए। रत्न पार्कबाट सुरु भएको जुलुस सभामा परिणत हुने र त्यसलाई अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितको नेताले सम्बोधन गर्ने बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार र शहरी विकास मन्त्री कुलमान घिसिङले देशमा ठेक्का प्रणाली सुचारू रूपमा नचल्दा अर्थतन्त्र र रोजगारीमा नकारात्मक प्रभाव परेको बताएका छन्। ललितपुरमा नेपाल पूर्वाधार पत्रकार समाजले गरेको रुग्ण ठेक्का व्यवस्थापन सम्बन्धी संवादमा उनले सरकारी ठेक्का लिएर समयमा काम नगर्ने प्रवृत्तिले देश नै घाटामा परेको बताए। उनी भन्छन्, ठेक्का व्यवस्थापन ठिक नहुँदा विकास रोकिन्छ। कानूनले पनि काम ठेक्का मार्फत मात्र गर्न अनुमति दिन्छ। घिसिङले समयमा भुक्तानी र निर्णय नगर्ने निकायलाई पनि कारबाही गर्नुपर्ने बताए। उनले अहिले लगानी सम्मेलन भन्दा ठेकेदार सम्मेलन आवश्यक देखिएको समेत उल्लेख गरेका छन्। भदौ 23 र 24 को घटनाको छानबिनका लागि बनेको जाँचबुझ आयोगले सशस्त्र प्रहरी बलका महानिरीक्षक आईजीपी राजु अर्यालको बयान लिने तयारी गरेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार मंगलबार उनलाई उपस्थित गराइनेछ। यसअघि आयोगले तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल र एसएसपी विश्व अधिकारीको बयान समाप्त गरेको थियो। अब अर्यालपछि नेपाल प्रहरीका आईजीपी दानबहादुर कार्कीलाई बोलाइनेछ। आयोगले क्रमशः गृह सचिवदेखि राजनीतिक तहका व्यक्तिहरूको बयान लिने योजना बनाएको छ। अन्तिम चरणमा तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बयानका लागि बोलाइनेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टी पुनः राजतन्त्रको पक्षमा नभएको स्पष्ट पारेका छन्। मंगलबार काठमाडौँमा आयोजित जनसभामा मिश्रले पृथ्वीनारायण शाहको वंशजलाई लोकतन्त्रभित्रको स्थान दिँदै नयाँ समझदारी आवश्यक रहेको बताएका छन्। उनले पुराना राजनीतिक दलहरूले अदालत, विश्वविद्यालय, कर्मचारी तन्त्र र मन्दिर व्यवस्थापन समितिसम्म दलीयकरण गरिरहेको दावी गर्दै अब नेपाली सेनालाई पनि प्रहरीकरण गर्ने योजना बनाइएको आरोप लगाए। मिश्रले सेना राजनीतिक हस्तक्षेपको शिकार भए देश संकटमा पर्ने चेतावनी दिए। नवपुस्तालाई चुनाव मात्र समाधान नभएको स्मरण गराउँदै राजासहित नयाँ समझदारी मार्फत स्थायित्व सुनिश्चित गर्नुपर्ने बताएका छन्। नेकपा एमाले केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले पार्टीभित्र 4 वर्षमा जम्मा 6 मिनेट मात्र बोल्न पाएको बताएकी छन्। मंसिर 23 गते काठमाडौँको बागबजारमा आयोजित 11औं महाधिवेशन अन्तर्संवाद कार्यक्रममा उनले पार्टीको लोकतान्त्रिक विधि र संस्कृतिको खिल्ली उडाइएको टिप्पणी गरेकी छिन्। तिमिल्सिनाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको कुर्सी र निर्णयप्रतिको शक्ति केन्द्रित भएको र सदस्यहरूले प्रश्न गर्नै नपाउने अवस्था रहेको बताएका छन्। उनले आफू कारवाहीमा परेको स्मरण गर्दै भन्नुभयो, केन्द्रीय कमिटी बैठकमा मात्र दुईचोटि बोल्ने अवसर पाइयो। उनले सदस्यहरूलाई मनपरी बोल्ने ठाउँको अभ्यास रोक्नुपर्ने जोड दिएकी छन्। प्रगतिशील इन्जिनियर एसोसिएसन नेपालका अध्यक्ष डाक्टर भेषराज थापाले नेकपा एमालेको 11औं महाधिवेशनका लागि केन्द्रीय नेतृत्वमा उम्मेदवारी घोषणा गरेका छन्। उनले स्वच्छ, विकासमुखी र पेशागत राजनीतिमा युवा पुस्ताको निर्णायक भूमिका अपरिहार्य रहेको बताएका छन्। 2 दशकभन्दा बढी समय नेपालमा जलस्रोत सिंचाई, जलविद्युत र पूर्वाधार निर्माणमा योगदान गरेका डाक्टर थापाले इमान्दार, पारदर्शी र उत्तरदायी नेतृत्व आवश्यक रहेको भन्दै प्राविधिक क्षेत्रका युवालाई सुशासन र दिगो विकासमा नेतृत्व लिन प्रेरित गरेका छन्। उनी प्रमाणमा आधारित नीति निर्माण, रोजगारी सिर्जना र समृद्ध राष्ट्र निर्माणमा प्रतिबद्ध रहेको बताइएको छ। जेनजी आन्दोलन भड्काइएको आरोपमा समातिएका टिओबी समूहका तेन्जिन दावा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। प्रहरी अनुसन्धानपछि सरकारी वकिल कार्यालयले उनलाई लागु औषध र लिखित कृत्य सम्बन्धी आरोपमा मुद्दा दायर गरेको हो। तेन्जिनको कोठाबाट गाँजा बरामद भएको छ भने नागरिकता, राहदानी र राष्ट्रिय परिचय पत्र कृत्य भेटिएका छन्। यसअघि अभद्र व्यवहार सम्बन्धी मुद्दा चलिसकेको उनले फरक आरोपसँगै हिरासतमै छन्। अदालतमा बयान सकिएपछि उनले प्रत्यक्षका लागि थुनामा पठाइने वा धरोटीमा रिहा हुने निर्णय हुनेछ। प्रहरी अनुसन्धानले टिओबी समूह फ्री तिब्बतसँग सम्बन्ध नराख्ने निष्कर्ष दिएको छ। नेपाली र भारतीय सेनाको संयुक्त सैनिक अभ्यास सूर्य किरणको 19औं संस्करण मंसिर 22मा सम्पन्न भएको छ। यस अभ्यासमा मंसिर 9 गतेदेखि सुरु भएको थियो। 2067 सालदेखि सञ्चालन हुँदै आएको यो अभ्यासमा विपद व्यवस्थापन, प्रति विद्रोह, प्रति आतंकवाद, जंगल युद्धकला र मानवीय सहयोग जस्ता विषय समावेश छन्। नेपाली सेनाका उपरथी अनुपजङ थापाले पर्यवेक्षक प्रतिनिधि मण्डलको नेतृत्व गरेका थिए। नेपाली सेना अमेरिकी, बेलायत, चीन, पाकिस्तान, भारत लगायतका मित्र राष्ट्रसँग द्विपक्षीय तथा बहुपक्षीय अभ्यास र पेशागत प्रतियोगितामा भाग लिँदै आएको छ। संयुक्त अभ्यासले मित्र राष्ट्र बीच मैत्री बढाउने, पेशागत सिप विकास गर्ने र आपसी समझदारी सुधार्ने विश्वास नेपाली सेनाले व्यक्त गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको सहकारी विभागले एकै समयमा दुई वा बढी सहकारीमा सञ्चालक रहिरहेकाहरूलाई कारवाही गर्न निर्देशन दिएको छ। विभागले एक व्यक्ति एकै समयमा एकमात्र सहकारीको सञ्चालक हुन सक्ने व्यवस्था तत्काल लागू गर्न निर्देशन समेत जारी गरेको छ। सहकारी ऐन 2074 अनुसार कानूनी प्रावधानको कार्यान्वयन सुनिश्चित गर्न विभागले देशभरका सहकारी संस्थालाई निर्देशन पठाएको छ। विभागले सञ्चालकहरूलाई अन्य नियामक मापदण्ड पालनामा पनि ध्यान दिन स्मरण गराएको छ। यस कदमले सहकारी व्यवस्थापनमा पारदर्शिता र सामाजिक सांस्कृतिक रूपान्तरलाई मजबुत गर्ने विश्वास व्यक्त गरिएको छ। नयाँ भन्सार ऐन लागू भएपछि देशभरका भन्सार कार्यालयमा जाँचपाच रोकिएपछि आयात निर्यात प्रभावित भएको छ। यसबारे भन्सार विभागले भन्सार एजेन्ट महासंघका प्रतिनिधिलाई आजै वार्तामा बोलाएको छ। महानिर्देशक श्यामप्रसाद भण्डारीले समस्या लामो समय नतन्कियोस् भनेर तत्काल वार्तामा बस्ने बताएका छन्। एजेन्टहरूले नयाँ ऐनमा राखिएका दण्ड जरिवाना, मूल्याङ्कन, सर्भर समस्या र पेसागत हकहितका विषयमा असहमति जनाउँदै काम रोकेका थिए। वीरगञ्ज जस्ता मुख्य भन्सार कार्यालयमा औद्योगिक कच्चा पदार्थ, खाद्य सामग्री, मेसिनरी र विद्युत उपकरणहरू रोकिएका छन्। प्रशासनले आवश्यक परे ऐन संशोधन गर्ने सम्भावना सहित व्यावहारिक र समाधान निकाल्ने तयारी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल बीच एकता प्रयास अन्तिम चरणमा पुगेको छ। दुवै दलका शीर्ष नेताहरूबीच केही दिनदेखि चलिरहेको छलफल सकारात्मक रहेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले केही दिनभित्र खुसीको समाचार सुन्न पाइने संकेत दिएका छन्। छलफल अनुसार एकता भएमा दुवै दलको नाम र चुनाव चिन्ह राप्रपाकै रहने योजना छ। राजेन्द्र लिङ्गदेनले नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपाल बीच निकटता बढेको छ। स्रोतका अनुसार नेतृत्व विषय टुङ्गिन बाँकी छ, तर पार्टीहरूको एकताबद्ध भएर बलियो राष्ट्रवादी शक्ति निर्माण गर्न तयारी भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भारतको गोवा र उत्तर प्रदेशमा भएको आगलागीमा 7 जना नेपालीको मृत्यु भएपछि परिवारलाई राहत दिन सरकारसँग माग गरेका छन्। प्रचण्डले सामाजिक सञ्जाल मार्फत मृतकको शव व्यवस्थापन र आवश्यक राहत उपलब्ध गराउन तत्काल कूटनीतिक पहल गर्न सरकारलाई अनुरोध गरेका छन्। साथै पार्टीका प्रवास समितिहरूलाई समन्वय र सहजीकरणको निर्देशन दिएका छन्। साथै उनले 2046 यता उच्च पदमा पुगेका सबैको सम्पत्ति छानबिन गरी सार्वजनिक पारदर्शिता र जवाफदेहिताको सुनिश्चितता गर्न सरकारसँग माग दोहोर्याएका छन्। प्रचण्डका अनुसार भ्रष्टाचार विरुद्धको लडाईँ निरन्तर जारी रहनुपर्छ र सुशासनका मापदण्ड लागू गर्न सबैलाई जिम्मेवार हुन प्रेरित गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले नेपालमा अब सक्रिय राजतन्त्र सम्भव नभएको बताएका छन्। मंगलबार काठमाडौँमा पार्टी सभामा बोल्दै राणाले सक्रिय राजतन्त्रसँग पार्टी सहमत नभएको स्पष्ट पारे। उनका अनुसार संवैधानिक राज संस्था जरुरी छ, यसले नेपाली नागरिकका छोराछोरी देश सञ्चालन गर्दा अभिभावकको भूमिका निर्वाह गर्न सक्छन्। राणाले पूर्व राजासँग पनि यो विषयमा स्पष्ट कुरा गरेको बताएका छन्। उनले अहिले निर्वाचनको आवश्यकता नभएको र देशलाई नयाँ सोचका साथ अगाडि बढाउनुपर्ने बताएका छन्। साथै राणाले सबै हिन्दूवादी, राजावादी, गणतन्त्र विरोधी र संघीयता विरोधी समूहलाई एकसाथ राखेर राप्रपाको मूल्य मान्यता कार्यान्वयन गर्नु चुनौतीपूर्ण हुने उल्लेख गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा गृह जिल्ला डडेलधुराबाट अन्तिम पटक उम्मेदवारी हुने घोषणा गरेका छन्। देउवाले नेविसंघ केन्द्रीय सदस्य भुवन भट्टसँगको भेटमा आफ्नो अन्तिम चुनाव डडेलधुराबाट लड्ने इच्छा व्यक्त गरेका हुन्। उनी यसअघि 2048, 2051, 2056, 64, 70, 74 र 79 को चुनावमा डडेलधुराबाट विजय भइसकेका छन्। यसबीच कांग्रेसका क्षेत्रीय समितिहरूले उम्मेद्वार सिफारिस गर्ने काम गरिरहेका छन् र देउवाको नाम डडेलधुराबाट सिफारिस हुने तयारी छ। सभापति देउवाले पुस 26 देखि 28 गते 15 महाधिवेशन हुने कुरा पनि जानकारी दिएका छन्। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीका स्वतन्त्र जिल्लाका सभापति सहित भर्चुअल बैठक डाकेका छन्। बैठक बुधबार बिहान 8 बजे सम्पन्न हुनेछ र महामन्त्रीद्वय तथा सदस्यता व्यवस्थापन केन्द्रीय समितिका सदस्यहरू पनि सहभागी हुनेछन्। बैठकको मुख्य उद्देश्य मंसिर 25 भित्र सम्पन्न क्रियाशील सदस्यता नवीकरणको अपडेट लिनु र निर्वाचन क्षेत्रमा 100% नयाँ क्रियाशील सदस्यता बाँड्नु सुनिश्चित गर्नु हो। मंसिर 24 देखि 29 बीच 8,73,000 नयाँ सदस्यता बाँडेर पुस 3 भित्र केन्द्रमा पठाउने कार्य पूरा गर्नुपर्नेछ। मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठकले महाधिवेशनका अन्य तालिका अनुरूप तयारी र कार्यतालिका समीक्षा पनि गर्नेछ। नेकपा एमालेको 11औं महाधिवेशनका लागि प्रतिनिधिहरूको विवरण अद्यावधिक गर्ने काम अन्तिम चरणमा पुगेको छ। केन्द्रीय कार्यालय च्यासलमा संगठन विभागका प्रमुख काशीनाथ अधिकारी र सचिव माधव ढुङ्गेल सहितको समितिले प्रतिनिधिहरूको विवरण परिमार्जन गरिरहेको छ। प्रतिनिधि मध्ये 2154 भूगोल र गैर भूगोलबाट निर्वाचित छन् भने 108 प्रतिनिधि केन्द्रबाट मनोनित हुनेछन्। मनोनित सहित प्रतिनिधिको संख्या 2262 हुनेछ। केन्द्रीय सल्लाहकार परिषदका 351 सदस्य सहभागी हुने भएकाले प्रतिनिधि र सहभागी गरी महाधिवेशनमा जम्मा 2613 सहभागी हुनेछन्। पार्टीले उनीहरूका परिचय पत्र यही मंसिर 25 भित्र वितरण गर्ने तयारी गरेको छ। नेकपा एमाले नेत्री रामकुमारी झाँक्रीले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व आवश्यक रहेको बताउँदै ओलीलाई निकालिँदा एमाले खुट्टा टेकेर उभिन सक्ला भन्ने गम्भीर प्रश्न उठाएकी छन्। 4 वर्षपछि एमाले फर्किएकी झाँक्रीले पार्टीभित्र धेरै परिवर्तन देखिएको उल्लेख गरिन्। एकीकृत समाजवादीमा रहेको बेला आफूले पर्याप्त रूपमा काम गर्न नपाएको र नयाँ पार्टी बनाउने प्रयास सामाजिक आर्थिक आधार अभावले असफल भएको बताएकी छिन्। उनले जेनजी आन्दोलन एमाले विरुद्ध केन्द्रित भएको दावी गर्दै आन्दोलनमा बाहिरी घुसपैठका कारण विध्वंस भएको आरोप लगाइन्। आगामी महाधिवेशनमा ओली नै अध्यक्ष बन्ने सम्भावना उच्च रहेको बताउँदै आफू कुनै पदकी आकांक्षी नरहेको स्पष्ट पारिन्। सरकारको क्षमतामाथि प्रश्न उठाउँदै उनले आगामी निर्वाचनको सुरक्षा र व्यवस्थापनबारे पनि शंका व्यक्त गरिन्। नेकपा एमालेका नेता विष्णु रिजालले पार्टी परिवारवादमा नचल्ने बताएका छन्। उनले एमाले कम्युनिस्ट पार्टी भएकोले सामूहिकतामा विश्वास गर्ने र नेतृत्व चयन लोकतान्त्रिक प्रक्रियाबाट हुने बताएका छन्। रिजालले केपी ओलीको नेतृत्व क्षमतामा कुनै विवाद नभएको र अध्यक्षको नेतृत्वमा सबै गोलबन्द भएको बताएका छन्। उनले एमालेमा उत्तराधिकारी बनाउने परम्परा नभएको र अन्य देशको परिवारवादी राजनीति जस्तो नेपालको राजनीति यहाँ लागू नहुने स्पष्ट पारेका छन्। उनले भने, कार्यकर्ताले जिम्मेवारी दिन्छन्, हामी लोकतान्त्रिक प्रक्रियाबाट निकास दिन्छौं। एमालेमा सबै निर्णय पारदर्शी र कार्यकर्ताबाट आउने विश्वासमा आधारित हुने पनि रिजालले बताएका छन्।
नेकपा एमालेमा पार्टीका औपचारिक फोरमभन्दा बाहिर डीप स्टेट नामक शक्तिशाली समूहको वास्तविक निर्णय प्रभाव रहेको छ। यो समूह जसलाई ग्याम अफ फाइभ पनि भनिन्छ, अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा काम गर्दै पार्टीको नीति र रणनीति तय गर्छ। लेखकका अनुसार एमालेमा भ्रमणवादी संरचना, समावेशी प्रतिनिधित्वको कमी र सामूहिकताको अभावले पार्टी कमजोर बनाइएको छ। ग्याङका सदस्यहरूले निर्णय प्रक्रियामा अत्यधिक वर्चस्व राखेका छन्, जसले वैचारिक दिवालीपन र नेतृत्वमा आत्मकेन्द्रित व्यक्तिवादलाई दबाब दिएको छ। महाधिवेशन मार्फत पार्टीलाई समावेशी, जनवादी र सामूहिक नेतृत्वतर्फ फर्काउने सुझाव दिएका छन्। यसले एमालेको शक्ति संरचना, लोकतन्त्र र राष्ट्रिय हितमा पारदर्शिता स्थायित्व ल्याउन सक्ने बताइएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न तयार भएका छन्। भदौ 23-24 को जेन्जी आन्दोलनपछि पार्टीभित्रको नेतृत्वमाथि प्रश्न उठ्दा पोखरेल समूह सक्रिय बनेको थियो। पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज ग्यावली, सचिवद्वय गोकर्ण विष्ट र योगेश भट्टराई बीच अष्टलक्ष्मी शाक्यको निवासमा झण्डै 7 घण्टा छलफलपछि उनी अध्यक्ष पदका लागि उम्मेद्वार बन्न राजी भएको बताएका छन्। यसअघि पोखरेलले भण्डारी समूहलाई पार्टीमा फर्काउन भूमिका खेलेका थिए, तर पूर्व राष्ट्रपति भण्डारीको सदस्यता रोकिएपछि पार्टीमा ध्रुवीकरण तीव्र भयो। पोखरेलले आफूले दस्तावेज प्रस्तुत गरी उम्मेदवारी दर्ता गरिसकेका छन् र आफ्नो समूहमा हाल 6 जना सचिवालय तहका नेता खुलेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले सरकारले पार्टीको 11औं महाधिवेशन बिथोल्न नागढुङ्गा मलेखु सडक बन्द गर्न लागेको आरोप लगाएका छन्। बस्नेतका अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मंसिर 24 देखि पुस 1 गतेसम्म बिहान 10:30 देखि दिउँसो 3:30 बजेसम्म गजुरी खण्डमा सडक चौडा गर्ने बहानामा यातायात रोक्ने योजना बनाएको छ। बस्नेतले यो कदमलाई प्रतिशोधपूर्ण र महाधिवेशन विघटन गर्ने नियतसहित गरिएको बताएका छन्। सरकारी सूचना अनुसार वैकल्पिक राजमार्ग मार्फत सहरी साधन सञ्चालन हुनेछ र अत्यावश्यक सहरी एम्बुलेन्स, दमकल, सुरक्षा वाहनलाई ट्राफिक प्रहरीले सहजीकरण गर्नेछ। बस्नेतले सरकारलाई निर्णय फिर्ता लिन र पुस पहिलो हप्तादेखि काम गर्न आग्रह पनि गरेका छन्। मंगलबार मंसिर 23 गते आज सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन सुनको तोलामा 1000 रुपियाँले घटेर 2,51,900 रुपियाँमा कायम भएको छ। सोमबार प्रति तोला 2,52,900 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदी पनि प्रति तोला 15 रुपियाँले बढेको छ। अघिल्लो दिन 3,585 रुपियाँमा कारोबार भएको चाँदी आज 3,600 रुपियाँ पुगेको महासंघले जनाएको छ। लगातार 6 कारोबार दिनदेखि घटेको शेयर बजार परिसूचक नेप्से सातौं दिन बढेको छ। मंगलबार नेप्से परिसूचक भने 7.39 अङ्कले बढेर बजार बन्द हुँदा 2614 बिन्दुमा आइपुगेको हो। अन्तिम समयमा नेप्से एकैपटक 7 अङ्क हाराहारी बढेको हो। बजार प्रवृत्ति स्पष्ट नहुँदा कारोबार लगातार घट्दै गएको छ। यस दिन 3 अर्ब 75 करोड रुपियाँको कारोबार भएको छ। सोमबार बजारमा 4 अर्ब 66 करोड रुपियाँको कारोबार भएको थियो। यस दिन 3 कम्पनीमा सर्किट ब्रेक लागेको छ। स्वस्तिक लघुवित्त, श्रीनगर एग्रिटेक र माथिल्लो मैलुङ खोला जलविद्युतको शेयर मूल्यमा 10% बढेर सर्किट ब्रेक लागेको हो। यस दिन कारोबारमा आएका समूहगत परिसूचक मध्ये बैंक, लघुवित्त, निर्जीवन र व्यापारमूलक समूह घटेका छन्। सबै समूहगत परिसूचक 1% भन्दा कमले परिवर्तन भएका छन्। कारोबारमा आएका 331 लगानी उपकरण मध्ये 190 वटाको मूल्य बढेको छ भने 122 वटाको शेयर मूल्य घटेको छ। बाँकीको स्थिर रहेको छ। दैलेखको नौमुले गाउँपालिका 5 गजमालीमा छुरीले कुटपिट गर्दा 65 वर्षीय धनबहादुर रामजाली मगरको मृत्यु भएको छ। सोमबार मदिरा सेवनपछि कुटपिट गर्दा गम्भीर घाइते भएका धनबहादुरको उपचारको क्रममा मृत्यु भएको हो। प्रहरीका अनुसार विवाह विच्छेद भई माइत बसेको 27 वर्षीय तिर्सना रामजाली मगरले मदिराको नशामा काठको सिरपटले टाउकोमा प्रहार गरेपछि धनबहादुर गम्भीर घाइते भएका थिए। घाइतेलाई तत्काल प्राथमिक स्वास्थ्य केन्द्र नौमुले पुर्याइए पनि उपचारका क्रममा साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि प्राथमिक स्वास्थ्य केन्द्र नौमुलेबाट जिल्ला अस्पताल दैलेख लगिएको छ। कुटपिटमा संलग्न तिर्सना रामजाली मगरलाई आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय दैलेखले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख गणेश बरालले जानकारी दिए। नेपालका लालप्रसाद उप्रेतीले संयुक्त अरब इमिरेट्स युएईमा जारी आईबीए विश्व बक्सिङ च्याम्पियनसिपमा क्वार्टर फाइनलमा स्थान बनाएका छन्। युएईमा भएको च्याम्पियनसिपमा पुरुष इलाइट 40 देखि 48 केजी तौल समूहको अन्तिम सोह्रमा लाल प्रसादले माल्दोभाका बक्सर पोरुम्बाक मिहाईलाई हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएका छन्। यसअघि पनि लाल प्रसादले राउन्ड अफ 32मा एथोपियाका अलेमु अबेललाई हराएका थिए। अब क्वार्टर फाइनलमा लाल प्रसादले जुसुपोभ टेमिर्चीलाई चुनौती प्रस्तुत गर्ने नेपाली टोलीका प्रशिक्षक दीपक महर्जनले जानकारी दिएका छन्।
4 नेपाली सहित 25 जना मारिएको घटनामा नाइट क्लबका मालिक दुई दाजुभाइ भारत छोडेर भागेका छन्। बीबीसीका अनुसार भारतीय अधिकारीहरूले घटनाको केही समयपछि दुई दाजुभाइ सौरभ र गौरव लुथ्रा थाइल्याण्डको फुकेट पुगेको पुष्टि गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार मृतक 4 नेपालीमा चूर्णबहादुर पुन, विवेक कटवाल, सबिन र सुदीप रहेका छन्। अनुसन्धानकर्ताहरूले स्थानीय र अन्तर्राष्ट्रिय पर्यटकहरूमाझ लोकप्रिय तटीय राज्य गोवाको व्यस्त रात्रिजीवन क्षेत्रमा अव्यवस्थित बर्च बाई रोमियो लेन स्थलभित्र पटाका फुटाएका कारणले भीषण आगलागी भएको भनेका छन्। मृतक मध्ये अधिकांश कर्मचारी थिए। घटनामा 50 जना घाइते भएका थिए। जानकारी अनुसार 5 जनाको अझै अस्पतालमा उपचार भइरहेको छ। नेपाल प्रिमियर लिग एनपीएल को पहिलो क्वालिफायरमा विराटनगर किङ्सले सुदूरपश्चिम रोयल्स विरुद्ध पहिलो बलिङ फिल्डिङ गर्दैछ। यो समाचार तयार पार्दासम्म विराटनगरका कप्तान सन्दीप लामिछानेले टस जितेर पहिलो फिल्डिङ गर्ने निर्णय गर्दै सुदूरपश्चिमलाई ब्याटिङको निम्तो दिएका हुन्। विराटनगरले पछिल्लो खेलबाट एक परिवर्तन गरेको छ। शङ्कर राणाको स्थानमा आज नारायण जोशी पहिलो रोजाइमा खेल्दै रहेका छन्। थाइल्याण्ड र कम्बोडिया बीचको विवादित सीमामा फेरि झडप सुरु भएको छ। झडपमा थप मानिसको मृत्यु र हजारौं विस्थापित भएका छन्। कम्बोडियाले थाई सेनाले राति गरेको गोलाबारीमा थप 2 सर्वसाधारण मारिएको जनाएको छ। यो सँगै मृत्यु हुने कम्बोडियाको संख्या 7 पुगेको छ भने थाइल्याण्डले पनि कम्तीमा 3 सैनिक मारिएको जनाएको छ। दुवै पक्षले झडपका निम्ति एकअर्कालाई दोष दिएका छन्। यो झडपसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको जुलाईमा दुई देशबीच गराएको अस्थायी युद्धविराम सम्झौता भङ्ग भएको छ। ट्रम्पले त्यतिबेला सीमा विवाद अन्त्य गराएको र त्यसलाई ऐतिहासिक उपलब्धि भनेका थिए। कम्बोडियाले ट्रम्पलाई उनको भूमिकाका निम्ति नोबेल शान्ति पुरस्कार लागि मनोनयन समेत गरेको थियो। कम्बोडिया र थाइल्याण्डले आफ्नो 800 किलोमिटर लामो स्थल सीमाको क्षेत्रीय सार्वभौम सत्ताका विषयमा एक शताब्दीभन्दा बढी समयदेखि विवाद गर्दै आएका छन्। ट्रम्पले कम्बोडिया र थाइल्याण्ड दुवैलाई जुलाईमा भएको युद्धविराम सम्झौताको पूर्ण रूपमा सम्मान गर्न आह्वान गरेका छन्। जापानको उत्तरपूर्वी क्षेत्र आइओमोरी वरपर जंगलमा राति 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भुइँचालोमा परेर कम्तीमा 30 जना घाइते भएका छन् भने हजारौं मानिसलाई घर छाडेर सुरक्षित स्थानमा सारिएको छ। जापान मौसम विज्ञान एजेन्सीका अनुसार भुइँचालो राति 11:55 बजे स्थानीय समयमा गएको थियो। यो समुद्री सतहभन्दा करिब 50 किलोमिटर गहिराईबाट सुरु भएको थियो। भुइँचालोको केन्द्रबिन्दु आइओमोरी तहबाट करिब 80 किलोमिटर टाढा छ। भुइँचालोपछि सुनामीको चेतावनी जारी गरिएको थियो, जुन पछि फिर्ता लिएको छ। समुद्री छाल 70 सेन्टिमिटरसम्म उठेको पुष्टि गरिएको छ। आजका लागि अन्तिम समाचार। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आफ्नो नियन्त्रणमा रहेको भूमि रुसलाई हस्तान्तरण नगर्ने लामो समयदेखिको अडानबाट पछि नहट्ने घोषणा गरेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो, बेलायती प्रधानमन्त्री कियर स्टारमर र जर्मनी चान्सलर फ्रेडरिच मर्ससँग सोमबार लन्डनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति योजनाबारे छलफल गरेपछि जेलेन्स्कीले त्यस्तो घोषणा गरेका हुन्। हाम्रो कानून, अन्तर्राष्ट्रिय कानून र नैतिक कानून अनुसार हामीसँग केही पनि सुम्पने अधिकार छैन। प्रमुख युरोपेली नेताहरूसँग भेट गरेपछि सोमबार जेलेन्स्कीले भने, हामी लडिरहेको कारण यही हो। युक्रेनी नियन्त्रणमा रहेको भूमि रुसलाई दिएर भए पनि शान्ति सम्झौता गर्न अमेरिकाले जेलेन्स्कीलाई दबाब दिइरहेको छ। सो विषयमा जेलेन्स्कीले ट्रम्पका विशेष दूत स्टिभ विटकफले ज्वाइँ जेरेड कुशनरसँग रुस र युक्रेनको युद्ध अन्त्य गर्ने बारे शनिबार 2 घण्टा फोनमा कुराकानी गरेका थिए। रुस र युक्रेनको युद्ध अन्त्य गर्ने ट्रम्पको शान्ति योजनाबारे ट्रम्पका ज्वाइँ कुशनर र विटकफले गत मंगलबार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग मस्कोमा छलफल गरेका थिए। पुटिनसँग मंगलबार 5 घण्टा भएको छलफल निष्कर्षविहीन टुङ्गिएको थियो। कुराकानीपछि पुटिनका सहयोगी युरी उसाकोभले समाधान नभएका भूमिजन्य विषयहरूलाई मुख्य अवरोधका रूपमा औँल्याएका थिए। त्यसपछि अमेरिका फर्केर विटकोफ र कुशनरले बिहिबारदेखि पुटिनसँगको छलफलबारे युक्रेनी टोलीलाई अवगत गराएर भूमि लगायत अरू विवादमा विषयमा कुरा गरेका थिए। 3 दिनसम्म चलेको सो वार्तापछि शनिबार विटकफ र कुशनरले जेलेन्स्कीसँग फोनमा कुरा गरेका थिए। सो कुराकानीमा मुख्यतया भूमिजन्य विषय र फेरि रुसले आक्रमण नगर्ने सुरक्षा प्रत्याभूतिबारे चर्चा भएको थियो। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।